मलाई त्यही भएर के यो पुरानो पार्टी, पुरानो नेता टिक्कै मन नपर्ने। यो नयाँ चाहिँ आउनुपर्छ, नयाँ देख्नुपर्छ, चाहे जुनसुकै मान्छे आओस्, जुनसुकै पार्टीबाट आओस्, तर नयाँ आउनुपर्छ भन्ने कारण चाहिँ त्यही भएर कि, किनकि यो पुरानो मान्छेमा चाहिँ एउटा न एउटा काण्डमा चाहिँ मुछिएकै छन् कि। त्यसमाथि यो चुनावको बेलामा खै कहाँबाट निकाल्छन् निकाल्छन् कि फेरि यस्ता यस्ता भिडियो। ल हेर्नुहोस् तपाईँले पनि, यो गगन थापाको यो पहिला पनि तातिएको थियो यसले, र अहिले पनि फेरि तातिँदैछ।
15 करोड लिएर नुवाकोटमा बाख्रा पालन गरेका थिए, तर त्यसपछि केही दिनपछि 15 करोड लिइसकेपछि अलिकति बाख्रा धेकायो, नुवाकोटमा बाख्रा पालन गरेको जस्तो देखायो र त्यसपछि केही दिनमा त्यो बाख्रा पालन पनि बन्द गरिदियो। र त्यसपछि त्यही गोलकोटारमा मासु पसल पनि खोलेका थिए गगन थापाले यही 15 करोड लिएर। र त्यसपछि त्यहाँ पनि मासु पसल पनि 15 करोड पाउन साथ त्यसपछि केही दिन चलायो, त्यसपछि बन्द गरिदियो।